नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfm1.com र radiosharangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी नियमित रूपमा संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा पनि यो पछिल्लो विकसित घटनाक्रमकै बारेमा हामी चर्चा गर्छौँ। खास गरी पछिल्ला समयका परिदृश्य परिघटनाहरू हेर्ने हो भने नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिले एक खालको फरक परिवेश सिर्जना गर्न खोजेको छ। उहाँहरूको अब संस्थापन इतर पक्षको भनौँ, खास गरी पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्षले चाहिँ अब राष्ट्रिय भेला आयोजना गरेको छ। अब यसले एउटा सन्देश दिन खोजेको छ। झन्डै झन्डै 5 महिनाको अवधि पश्चात विदेश बसाइ पश्चात चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्के पछाडि अब संस्थापन इतर पक्षका काङ्ग्रेसहरूमा एक खालको त्यसले उत्साह भरिदिएको छ, तरङ्ग पैदा गरिदिएको छ। र त्यसले फेरि अर्को चाहिँ अब खास गरी विशेष महाधिवेशनबाट नेतृत्वमा आएको नेतृत्वलाई एक खालको त्यसले चुनौती दिन सक्ने सङ्केत पनि देखिएको छ। पछिल्लो समयमा शेरबहादुर देउवा स्वदेश फर्किए पश्चात दिएको एउटा अभिव्यक्ति खास गरी यो वर्तमान राज्य सत्ता अथवा शक्तिबाट चाहिँ नतर्सिने र यो सरकार विगतमा राजाले पनि आफूलाई केही गर्न नसकेको परिस्थितिमा अहिलेको यो सरकार भने चाहिँ खासै यसले कुनै त्यस्तो गर्न नसक्ने भनेर एक खालको उहाँको तर्क आयो, सार्वजनिक टिप्पणी आएको छ। त्यसले पनि एक खालको तरङ्ग पैदा गरिएको थियो। त्यसले के नेपालको राजनीतिमा अब फेरि एक खालको पुराना राजनीतिक दलहरूको तङ्ग्रिएर उहाँहरूले फेरि आफ्नो जनताको बिचमा चाहिँ उहाँहरूले आफ्नो प्रभुत्व जमाउन सक्दै हुनुहुन्छ, के हो त यो विषय पनि रहेको छ। अब धमाधम सरकार आफै चाहिँ विभिन्न खालका सन्दर्भहरूमा उसका टिप्पणीहरू, उसका गतिविधिहरू चाहिँ विवादास्पद पनि देखिन्छ। खास गरी गएको हिजो मात्रै एउटा सन्दर्भ सार्वजनिक भएको छ। खास गरी एउटा समाचार लेखेको भरमा सञ्चारकर्मीमाथि चाहिँ अब सरकारले पक्राउ गरेको छ, मुद्दा चलाउने परिस्थिति अगाडि बढेको छ। अब यो हुँदै गर्दाखेरि यसले के सन्देश दिन्छ, एउटा त्यो पक्ष पनि रहेको छ। र सदनभित्रै पनि सत्तापक्षीय सांसदहरूले प्रहरीका उच्च निकाय अथवा सुरक्षाकर्मीका उच्च निकायहरूप्रति दिएको एउटा टिप्पणी जसरी अहिले सार्वजनिक भएको छ पछिल्लो समयमा सदनको एउटा सार्वजनिक लेखा समितिमा राजसभा सांसदले दिएको टिप्पणी, त्यसमा चाहिँ अब अहिले सुरक्षा प्रमुखहरूले दिएको फेरि एउटा प्रतिकारात्मक उहाँका टिप्पणी, अब यो जुवारी जस्तो पनि देखिएको छ। यो पछिल्लो समयमा देखिएका यस्ता गतिविधिहरूले के सन्देश दिँदैछ त? खास गरी हाम्रो संसदीय प्रणाली, संसदीय मर्यादा अथवा राज्यका संयन्त्रहरूको बीचमा समन्वय कस्तो हुँदैछ, यी लगायतका विविध विषयवस्तुमा बढी केन्द्रित रहन्छ। हामीसँग हुनुहुन्छ एकजना प्राध्यापक जो कानुनका प्राध्यापक पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक डाक्टर ज्ञान बस्नेत अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछ। ज्ञान सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, नमस्कार। Thank you so much Bimalji. हजुर हजुर
अब यो धेरै विषयवस्तुहरू छ, तर आज अब कति सम्भव हुन्छ हाम्रो यो कार्यक्रमको एउटा निर्धारित समय पनि रहेको हुनाले पछिल्लो समयमा अब पूर्व प्रधानमन्त्री जो चाहिँ जेनजी पुस्ताको आन्दोलन पछाडि गएको भाद्र 23 र 24 गतिको आन्दोलनको बिचमा उहाँ अलिकति एक हिसाबले एउटा त्यो आन्दोलनको प्रत्यक्ष मारमा पर्नुभएका पूर्व प्रधानमन्त्री जो नेपाली कङ्ग्रेसका पूर्व सभापति अब झन्डै झन्डै 5 महिनाको विदेश बसाइ पश्चात चाहिँ उहाँ स्वदेश फर्किनु भएको छ।
हजुर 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 हजुर
अब यसले एक खालको संशय, एक खालको तरङ्ग राजनीतिक हिसाबले, आन्तरिक हिसाबले नेपाली कङ्ग्रेसभित्र त अब त्यसले उत्साह थप्ने नै भयो।
हजुर
यो खास के सन्देश हो, के सङ्केत हो? खास अब यसरी हिजो उहाँलाई जसरी बृहत्तर रूपमा स्वागत गरिएको छ, उहाँका केही टिप्पणीहरू पनि आएका छन्। समग्रमा यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर। अब यो यसो हेर्दाखेरि अब उहाँ अब नेपाली नागरिक हुनुहुन्छ, पहिलो कुरो त अघि उहाँको राष्ट्र यही हो, घर यही छ। अब स्वास्थ्य उपचारको नाममा अब हङकङ बस्नुभयो, सिङ्गापुर बस्नुभयो, अब त्यो कता कता बस्नुभयो। 5 महिना लामो चाहिँ एउटा उपचार अथवा उहाँ बाहिर बसोबास गरिसकेपछि अब देश फर्किनुभयो होइन।
अब यसलाई अब एकदम अब यसलाई सामान्य रूपमै अब लिनुपर्छ। तर अब यो विशेष परिस्थिति अब पनि त्यस्तै भएको सँगसँगै अब पूर्व पाँचचोटि प्रधानमन्त्री भइसकेको र त्यही यहाँले अघि भने जस्तो अब भदौको 24 गतेको अब त्यो एउटा उमा अब त्यस्तो परिस्थिति आएर त्यसमा परेर उहाँ विदेश पुग्नुभएको अवस्था, त्यो विशेष अवस्था त्यो चाहिँ होइन। अब उहाँ अब हिजो अब फर्किनु भएको छ। अब यसले एक किसिमको अब पक्कै पनि अब यसले केही अब नयाँ तरङ्ग राष्ट्रिय राजनीतिमा अब पूर्व प्रधानमन्त्री पटक पटक भएको र अब नेपाली कङ्ग्रेसको प्रभावशाली नेता, पुरानो अब नेता भन्ने अब छँदैछ। अब त्यस आधारमा यसलाई अब एउटा यो विशेष अब परिघटना नै मान्नु पर्यो। जसरी हिजो हजुर
हिजो जस्तो उहाँ आइसके पछाडि उहाँले एउटा सार्वजनिक टिप्पणी पनि गर्नुभयो, खास गरी उहाँको अलिकता आक्रामक जस्तो पनि देखिन्छ। अब खास चाहिँ उहाँको आक्रामकता चाहिँ आन्तरिक पार्टीभित्र हो कि अथवा उहाँको समग्रमा अहिलेको यो सत्ता समीकरणमा पनि उहाँको अलिकति आक्रोश हो?
हजुर, अब यो स्पष्ट चाहिँ अब खासै त्यो छैन उहाँको कुरामा होइन। अनुमानकै विषयवस्तुहरू भए, उहाँको भित्री इन्टेन्सन के छ के थियो त्यो शब्दको पछाडि उहाँले जुन अब प्रश्न गर्नुभयो, अब हिजो राजा ज्ञानेन्द्रले समेत अब नसकेको व्यक्ति म, हामी, अब यिनीहरूले कसरी सक्छ भन्ने खालको एउटा स्पष्ट उहाँले अब त्यो प्रश्न राख्नुभएको छ। अब यिनीहरू भन्नाले अब कसलाई इङ्गित गर्नु खोज्नुभयो भन्ने कुरा पनि अब त्यो स्पष्ट त छैन। अब विभिन्न कोणबाट चाहिँ व्याख्या विश्लेषणहरू चाहिँ भइरहेको छ, अनुमानहरू भइराखेको छ होइन। अब धेरैले चाहिँ उहाँको अब गगन पक्षधर अहिलेको अब कङ्ग्रेसको अब सभापति सहितको अब जुन छ अब उहाँहरूलाई नै अब इङ्गित गरेको होला भनेर चाहिँ अब धेरैले अब त्यसरी टिका टिप्पणी गरेको चाहिँ पाइयो होइन। अहिलेको यो सरकारप्रति होइन भन्ने खालको पनि छ। तर एउटा
किनभने उहाँले त्यही सन्दर्भमा अब अदालतप्रतिको पनि अलिकति विश्वासको कुरा, अदालतले आफूलाई न्याय गर्छ भन्ने एङ्गलबाट पनि बोल्नु भएको हुनाले सम्भवतः यो पार्टी चाहिँ विशेष महाधिवेशनबाट जसरी नेतृत्व
हजुर होइन हो हजुर, यो चाहिँ यो अब एक किसिमको यसो हेर्दाखेरि काहीँ न काहीँ अहिलेको सत्तासँगै यसो सरसल्लाह भएर नै फर्केको हो कि अब केही कुराले भन्ने कुराहरू पनि त्यो कोणबाट पनि त अहिले बजारमा त कुरा भइराखेको छ होइन। अहिलेको सत्तासँग कतै न कतै साँठगाँठ सरसल्लाह एउटा किसिमको भित्री अन्डरस्ट्यान्डिङ भएर नि अब देउबा चाहिँ नेपाल फर्केको भन्ने त्यो खालको एउटा अनुमान पनि बजारमा चाहिँ अब छँदैछ। अब तर अब हिजोको त्यो कुरा चाहिँ अहिलेको सत्ताभन्दा पनि अब यो कङ्ग्रेसकी अब गगन समूह भनौँ अथवा अहिलेको अब सभापति सहितको समूहलाई लक्षित गरेको भन्ने चाहिँ अब मलाई पनि लाग्छ। यहाँले भन्नुभयो हजुर
भनेको त्यसो भयो भने चाहिँ अब सम्भवतः अब अदालतले पनि अब यो विचाराधीन नै रहेको विषयमा चाहिँ पुरानो जस्तो संस्थापन पक्ष भनौँ अथवा अहिलेको संस्थापन इतर पक्षलाई चाहिँ केही राहत हुन सक्ने सङ्केत उहाँले प्राप्त गर्नु भएर यो बोलिराख्नु भएको।
हजुर हजुर होइन होइन, त्यो अब राहतभन्दा यसो त्यो राहतभन्दा पनि जसरी पुनरावलोकनको लागि अब निर्वाचन आयोगको निर्णयलाई चुनौती दिएर उहाँहरू जानुभयो, निर्वाचन आयोगले चाहिँ अब आधिकारिक भनेर नि अब मान्यो, त्यस पछाडि सर्वोच्चले पनि आधिकारिक भनेर एउटा तहमा फैसला भयो होइन। अनि त्यो अब फैसलाको चाहिँ अब गगन थापाले आधिकारिकता दिएको फैसलाको विरुद्धमा चाहिँ अब पुनरावलोकनमा चाहिँ अब एउटा देउवा पक्ष जानुभयो, अब त्यसमा चाहिँ अब निस्सा प्राप्त गर्नुभयो, फेरि मुद्दा सुरुबाटै चल्ने अवस्था आयो होइन। अब हो त्यो कुरालाई होइन परिस्थिति फरक हुन सक्ने भयो, सँगसँगै अब निस्सा पाउनु पनि अब त्यसले एउटा विजयकै रूपमा नै अब उहाँहरूले
भनेको त्यो त परिस्थिति फेरि फरक हुन पनि सक्ने भयो नि त होइन? एउटा नैतिक हिसाबले त त्यो विजय पनि भयो।
अब त्यो त्यहीँ टर्मिनेट पनि हुन सक्थ्यो त्यो केस। तर अब एकचोटि हेरौँ त, अब सुनाइको मौका दिउँ न त के रहेछ, एउटा विरोध फुल बेन्चले हेरौँ भनेर चाहिँ अब सर्वोच्चले पनि अब त्यो किसिमको आदेश पाइसकेपछि सर्वोच्चबाट अब मुद्दा चाहिँ अगाडि बढिसकेपछि उहाँहरू त अब त्यो एउटा उहाँहरू होसिनु स्वाभाविकै हो होइन। तर मुद्दाको फैसला कस्तो आउँछ भविष्य बाटोमा, फेरि यो लामो एउटा समय लाग्छ, यो ठुलो एउटा राजनीतिक मुद्दा पनि भएको हुनाले त्यति सहज पनि छैन होइन।
अब त्यसो हो भने यो एउटा तपाईँ अब एउटा कानुनको पनि प्राध्यापक भएको हिसाबले मैले चाहिँ जस्तो यो मुद्दा यदि अब अदालतसम्मले पुनरावलोकन गर्ने सम्मको पुग्दै गर्दाखेरि निर्णय आउनुन्जेलसम्म चाहिँ अब यो अहिलेको संस्थापन पक्षले जुन एउटा मिति तय गरेको छ नि काङ्ग्रेसको अब 15औं महाधिवेशनको सन्दर्भ, त्यो महाधिवेशन पछाडि आउन सक्ने पनि हुन्छ त्यसो भए यो निर्णय वर्षौँ लाग्न सक्छ।
हजुर हजुर हजुर, होइन यो त वर्षौँ लाग्न सक्छ, किनकि अब राजनीतिक कुराहरू यो चाहिँ होइन वर्षौँ लाग्न सक्छ, अब तुरुन्तै पनि हुनसक्छ। अब विभिन्न चाहिँ अब त्यो अब बहस गर्न पर्यो, कुराहरू बुझ्न पर्यो, फाइलहरू झिकाउन पर्यो, त्यो एउटा प्रक्रियामा जान्छ होइन। अदालत त प्रक्रियामा चल्छ नि त, विधि विधान सिस्टम सानोभन्दा सानो कुरा पनि हेर्न पर्ने हुन्छ, डकुमेन्टहरू झिकाउनु पर्ने कुरा हुन्छ, निर्वाचन आयोगका विभिन्न तहमा भएको त्यो निर्णयहरूलाई चाहिँ झिकाउनु पर्ने हुन्छ। अब त्यो यसमा धेरै कुराहरू छन्, विपक्षलाई बोलाउनु पर्यो। अब फेरि अब हाम्रोमा अब दर्जनौँ वकिलहरू चाहिँ अब लाइन लागेर चाहिँ बहस गर्ने चलनहरू पनि छ होइन। अब यो धेरै कुराहरू छ।
त्यसो हुँदाखेरि अब यो एउटा ठुलो अब राजनीतिक एउटा मुद्दा भएको हुनाले पनि यसले पनि आफैमा अब यो राष्ट्रिय महत्त्वको मुद्दा पनि हो र अब संविधानका विभिन्न चाहिँ अब बुँदाहरू अब राजनीतिक दल समिति ऐनदेखि लिएर उतापट्टि अब भनौँ न यो विधान नेपाली कङ्ग्रेसको विधान आफै अब त्यसलाई पनि अब फेरि अब त्यसलाई स्टडी गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि पक्कै पनि अब समय लाग्छ र अब यो भोलि नै टुङ्गो भइहाल्छ, अब 2 महिनाभित्रै भइहाल्छ, कहिले हुन्छ भन्ने कुराको यो चाहिँ अब भन्न सकिँदैन, यसको प्रक्रियाको कुराहरू छन्।
ओके,
अब यसलाई यसरी नै बुझ्नु पर्यो।
त्यसो भए अब यो जस्तो अब आज अब एउटा तामझामका साथ चाहिँ अब संस्थापन इतर पक्षको चाहिँ अब राष्ट्रिय भेला आयोजना भएको छ, जसलाई अब स्वयं शेरबहादुर देउवाले नै त्यहाँ उद्घाटन गर्नुभएको छ।
हजुर। हजुर।
अब काङ्ग्रेस त्यसो भए चाहिँ दुई चिरामा चाहिँ गइसकेको स्पष्ट देखियो। त्यसो भए अब यो एकै ठाउँमा आउने सम्भावना रहेन अब त्यसो भए।
होइन, यो त यो चाहिँ अब एक किसिमको हजुर एउटा कुरुक्षेत्र नै अब यो त महाभारत भयो यो चाहिँ अहिले। अब हिजो अब जुन लेभलमा थियो त्यो सकिएर अब कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व र गुटको युद्ध चाहिँ अब यो एकदमै सर्फेसमा आएर यो चाहिँ अब यो महासङ्ग्रामको अवस्थामा चाहिँ आयो भनेर चाहिँ बुझ्नु पर्यो। स्पष्ट बाहिर नै आयो नि त। सभापतिजी अब शेरबहादुर देउवा आउनुभयो, उहाँको चाहिँ अब जुन अब यो अफिसमा गएर अब नेपाली जनताका सभापति शेरबहादुर देउवा भनेर नै अब त्यो साइनबोर्डहरू टाँसियो, भाषण वक्तव्य पनि अब त्यहाँ त्यसरी नै गरियो होइन। यता फेरि आधिकारिक एउटा समूह अब अध्यक्ष सभापति गगन थापा यता हुनुहुन्छ। फेरि अहिलेसम्म त अब सर्वोच्चको चाहिँ अर्को फैसला यो अन्तिम यो अब हुने फैसला नआएसम्म त अहिले नेपाली कङ्ग्रेसको उहाँ नै हो नि त अब आधिकारिक रूपमा त होइन।
गगन थापा नै हो।
त्यसो हुँदाखेरि अब यो दुईवटा सभापति भएको चाहिँ स्पष्ट अब अवस्था देखियो होइन। त्यसो हुँदाखेरि यो चाहिँ अब आन्तरिक द्वन्द्व चाहिँ अब बाहिर सर्फेसमा आयो, अब यो चरम सीमामा पुग्यो होइन। अब त्यो हिसाब किताबले अहिले अब नेपाली कङ्ग्रेस चाहिँ अब फुटको सङ्घारमा छ, अब युद्धको सङ्घारमा छ, अब मारामारको अवस्था छ भनेर चाहिँ अब हामीले बुझ्नु पर्यो। सबैभन्दा पहिला कुरो हजुर, सबैभन्दा हजुर हजुर
अब त्यसो हो भने चाहिँ जस्तो अब कङ्ग्रेसको त्यो सम्भावना पनि तपाईँले कतै देख्नुहुन्छ, झिन्डो त्यो आशा छ कि कङ्ग्रेस अब फेरि एउटै ढिक्का भएर जान सक्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
अब यसमा चाहिँ शेरबहादुर देउवा पक्षले यसलाई कसरी लिनुहुन्छ भन्ने चाहिँ प्रश्न, उहाँहरूले त अब सर्वोच्च नै चुनौती गरिसक हजुर हजुर
अथवा यता गगन पक्षले पनि त त्यसलाई स्वीकार्नु पर्ला नि त फेरि दुइटै पक्ष।
होइन, उहाँहरूले पनि अब यसलाई अब त्यही त अब दुवै पक्षको सहमति र संवादको बाटोहरू कसरी खुल्छ होइन। अब सबैभन्दा राम्रो त अब कस्तो हुन्थ्यो भने अब आफ्नो देशमा फर्किँदाखेरि अब देउवाले यति साह्रो तामझाम गर्नुपर्ने जरुरत चाहिँ पक्कै पनि थिएन होइन। आखिरी अब 80 कटिसकेको, 5 वर्ष चाहिँ अब 5 पटक प्रधानमन्त्री भइसकेको एउटा वयोवृद्ध एउटा नेता, अब विशेष परिस्थितिमा चाहिँ विदेश हिँड्नु परेको व्यक्तित्व, नैतिक सङ्कटहरू पनि छ, सबै कुराहरू छन् होइन। अब युवा पुस्तालाई चाहिँ स्वीकारेर अगाडि बढ्नुहोस् तपाईँहरू, म साइडमा बसेर सहयोग गर्छु भनेको भए अब त्यसले चाहिँ एकदमै अब यो मेलमिलापदेखि लिएर सबै कुराहरू हुन्थ्यो। अब उहाँले पनि अब युद्ध स्तरमै यसरी एयरपोर्टमा अब आएर त्यसरी भाषण वक्तव्य अब जारी गर्नुभयो होइन। अब त्यो मलाई गलत लाग्छ, किनकि यो तामझाम आवश्यक थियो कि थिएन भन्ने चाहिँ प्रश्नहरू हो नि त।
अब यसले चाहिँ जस्तो शेरबहादुर देउवा फेरि पनि अब सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ भनेर बुझ्ने हो कि अथवा यो चाहिँ एउटा एक खालको त्यो तङ्ग्रिन नसकेको काङ्ग्रेसलाई उहाँले तङ्ग्र्याउने मात्रै प्रयत्न गरिराख्न खोज्दै हुनुहुन्छ, यो उहाँले के
अब नयाँ पुस्तामा हजुर हजुर अब यो इन्टेन्सन चाहिँ के हो बुझिएन होइन। अब सत्ता सकिएन, तर सत्ता चाहिँ अब सत्ताले त उमेर भन्दो रहेनछ होइन।
बुझ्नु सकेन?
अब भने संसारमा यो संसारिक इतिहास हेर्दाखेरि पनि त्यस्तो खालको हामी चाहिँ पढ्छौँ देख्छौँ होइन। अब त्यसो हुँदाखेरि उहाँको इच्छा त अब होला नै, फेरि पनि प्रधानमन्त्री बन्छु भन्ने त्यो आकाङ्क्षा त पक्कै पनि होला। तर अब त्यो परिस्थिति रहेन, किनकि अब त्यो परिस्थिति पनि रहेन, राजनीतिक माहौल पनि रहेन, परिपाटी पनि रहेन होइन। सबैभन्दा राम्रो कुरा त अब उहाँले चाहिँ अब यो पुस्तान्तरण गरेर नयाँ पुस्ता अब गगन समूह अब जसलाई भए पनि स्वीकारेर चाहिँ एउटा काङ्ग्रेसले एक ढिक्का बनाएर एउटा ठुलो समूह उहाँको जुन देउवाको टिममा हुनुहुन्छ अब एक दुई दर्जन नेताहरू सबै अब चाहिँ एक किसिमले पटक पटक सांसद भइसकेको, मन्त्री भइसकेको होइन, अब 70 नैको नेटो कटिसकेको हुनुहुन्छ एउटा ठुलो समूह 20-25 जनाको। उहाँहरूले चाहिँ अब साइडमा बसेर एउटा सहयोगीको भूमिका, एउटा अभिभावकको भूमिका चाहिँ निभाएर चाहिँ अरूलाई सहयोग गर्दाखेरि नै पार्टीलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, सुशासनको कुरा हुन्छ, सबै कुरा हुन्छ। लोकतान्त्रिक एउटा चाहिँ एउटा परिपाटी छ पार्टीभित्र, त्यो पनि बच्छ होइन। अब राम्रो चाहिँ अब त्यसरी हुन्छ। र सबैभन्दा राम्रो कुरो अब आउने अब अधिवेशन जहिले छ उहाँहरूको महाधिवेशन जे भने पनि अब त्यसबाट चाहिँ अब टुङ्गो लगाउँदाखेरि पनि हुन्छ होइन। त्यसमा सबैले मिलेर सहमति र संवादको बाटोबाट चाहिँ अब त्यो गऱ्यो भने सबैलाई फाइदा हुन्छ, नेतालाई पनि फाइदा भयो, पार्टीलाई पनि फाइदा भयो, अब राष्ट्रलाई पनि त फाइदा हुन्छ, किनकि अब राष्ट्रको लागि अब लोकतन्त्रको लागि दल भनेको त महत्त्वपूर्ण एउटा आस्पेक्ट भइहाल्यो होइन। अब त्यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अब राम्रो हुने हो। तर अब अहिलेको जुन खालको परिदृश्य एउटा यो घटनाक्रम विकास भएको देखिन्छ हिजो आज अब केही अघिल्लो हप्ताबाट, त्यो हेर्दाखेरि चाहिँ अब यो त्यति सहज रूपमा टुङ्गेला जस्तो होइन देखिँदैन। मारामारकै अवस्था, पार्टी फुटकै अवस्थाहरू आउन सक्ने जस्तो सम्भावना पनि छ, त्यस्तो देखिन्छ, त्यो स्पष्ट छ।
ओके, त्यो चाहिँ देखिन्छ यो काङ्ग्रेसको आन्तरिक राजनीतिमा। अब एउटा चाहिँ जस्तो हिजो शेरबहादुर देउवा स्वदेश फर्किँदै गर्दाखेरि जसरी एमाले काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू हौसिएका थिए, त्यहाँको जनमानस, त्यहाँ उहाँलाई स्वागत गर्न पुगेको एउटा मासको एउटा सेन्टिमेन्ट्स यसो हेर्दाखेरि त्यसले पुराना राजनीतिक दल, खास गरी गएको भाद्र 23 अगाडिसम्मका पुराना राजनीतिक दलहरूलाई पनि त्यसले केही न केही चाहिँ त्यसले प्राण भरिदिएको छ।
हजुर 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 हजुर
तपाईँलाई त्यस्तो लाग्छ कि उत्साह थपिदिएको छ?
अब त्यो चाहिँ होइन, त्यो चाहिँ देखियो। अब एमाले पनि स्पष्ट अब केही त्यही लाइनमा चाहिँ अब कुरा चाहिँ अब गरिसकेको छ होइन, बोलेको छ केही कुराहरू। अब अरू पार्टीले पनि अब त्यो त पक्कै पनि हो नि। भनेपछि अब हाम्रो अब माहौल अब क्रमशः हुँदै जाँदैछ। अब देउबाको अब आगमन पछाडि नयाँ खालको एउटा चाहिँ भनौँ न एउटा माहौल चाहिँ अब उहाँहरूलाई पनि अब त्यो चाहिँ बनाएको चाहिँ मलाई स्पष्ट छ त्यो कुराहरू। उहाँहरू अब ह्याप्पी हुनुहुन्छ त्यसको अर्थ चाहिँ होइन उहाँहरू।
त्यो भनेको चाहिँ फेरि यतातिर गएर यो पनि जोड्न सकिएला नि त। त्यसभए अहिलेको वर्तमान सरकार, खास गरी यो 4 महिनाको अवधिमा सरकारले गरिरहेका कामप्रति भनौँ अथवा सरकार आइसके पछाडि जनतामा त्यसले उत्साह थप्न सकेन भनेर पनि बुझ्न सकियो त्यसो भए।
हजुर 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 अब त्यो पनि एक किसिमको डेलिभरी दिन चाहिँ अलिकति कमै भएको भन्ने चाहिँ मलाई पनि अहिले आएर फिल भएको छ होइन। जुन किसिमले उहाँहरूले अब एउटा बाचा गर्नुभएको थियो, अब घोषणापत्र मेनिफेस्टो चाहिँ भने पनि अब काम अब राजनीतिक र अब कानुनी रूपमा एक किसिमको ट्र्याकमा चाहिँ अब मुलुक चाहिँ अब त्यो भ्याक्युमलाई चाहिँ त्यसलाई चाहिँ फिलअप गरेकै हो। तर पनि कतिपय कुराहरूमा अब बेसिक निड्सका कुरा हुन् कि अरू कुरा हुन् कि होइन, अब यो सहकारीदेखि लिएर अब यो भनौँ न अरू विभिन्न कुराहरूमा होइन, अब त्यो सुकुम्बासीको कुराहरू होस् कि अरू कुराहरूमा अलिकति अब राज्य सत्ता अब मूल्यवृद्धिका कुराहरू छन् होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ अब बालेन सरकार अलिकति चुकेकै हो कि त्यसमा धेरै अलिक अब सिक्नुपर्ने धेरै छ कि भन्ने खालको पनि देखियो। अलिकति अब होइन आलो काँचो स्टाइलले अब त्यो प्रकृतिको डिसिजनदेखि लिएर अब यो जो अब सरकार छ कि छैन भन्ने कुराको पनि जनतामा अलिकति अनुभूति चाहिँ अब पछिल्लो अवस्थामा चाहिँ हुन नसकेको हो कि भन्ने खालको पनि अब परिस्थिति सिर्जना पक्कै पनि भएको छ होइन। अब सुशासनको कुरामा, ल एन्ड अर्डरको कुरामा, अरू धेरै कुराहरूमा, जनजीविकाको कुरा सबैभन्दा महत्त्व, रोजगारीको कुरा होइन, त्यस्तो कुरामा चाहिँ अलिकति प्रायोरिटीमा राख्न सकेन कि सरकारले भन्ने चाहिँ अब त्यो देखाउँछ। त्यसले अलिकति जनतामा निराशापन र अब असन्तुष्टि चाहिँ पक्कै पनि अब छँदैछ। तर पनि 8-10 हजारको एउटा भिडलाई हेरेर अब समग्र राष्ट्रिय राजनीतिलाई मूल्याङ्कन गर्न सकिँदैन होइन। तर पनि केही न केही आङ्कलन चाहिँ गर्न सकिन्छ, तर ओभरअल यसलाई इभ्यालुएट चाहिँ हुन सक्दैन हिजोको भिडले होइन। अब यो एउटा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेको अब सारा त्यस्तो व्यक्तिको अब केही न केही फ्यान त पछि अब दशकौँसम्म रहिरहन्छ होइन, त्यो कुनै ठुलो कुरा भएन। अन्तर्राष्ट्रिय अभ्यासमा पनि त्यो देखिन्छ। त्यसो हुँदाखेरि अब केही यत्रो
त्यो त अब अघिल्लो पटक त जस्तो राजा ज्ञानेन्द्र पनि त स्वदेशबाटै, स्वदेशका बाहिरबाट, काठमाडौँ उपत्यकाबाट बाहिरबाट फर्किँदाखेरिको एक खालको तामझाम त गजबकै थियो।
हो हजुर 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 झापाबाट हजुर हजुर
मानौ कि कतिपयले त विश्लेषण पनि गरे कि अब राज संस्थै आइहाल्छ जसरी पनि, राजावादीहरूले त्यसरी पनि भनेको बुझियो।
आयो हो हो अब त्यही हजुर हजुर त्यो
अब अहिले पनि करिब करिब अब जोसुकै पनि अब जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा होस् अथवा भोलि केपी ओली नै हुनुहुन्छ होला, उहाँहरू आउँदाखेरि पनि यो तामझाम चाहिँ देखिन सकिने रहेछ होइन त्यसो भए।
हजुर होइन यो तामझाम चाहिँ अब कार्यकर्ताको भिड त अब यो दशकौँसम्म पनि होइन एउटा नेताको त्यो पछाडि रहि नै रहन्छ, एउटा चाहिँ फ्यान समर्थकहरू त अब त्यो हुने नै भयो। त्यसो हुँदाखेरि त्यसैको आधारमा चाहिँ अब समग्र राष्ट्रिय राजनीति चाहिँ उथलपुथल हुँदैछ है भन्ने कुरा चाहिँ अब मूल्याङ्कन गर्नु चाहिँ अहिले नै हतार हुन्छ। तर पनि के छ भन्छ भने अलिकति राज्य सत्ताले पनि अलिक सरकारले पनि यसबाट पाठ चाहिँ सिक्नुपर्छ। किन भन्दाखेरि काहीँ हाम्रो पनि कमी कमजोरी हुँदैछ कि होइन, नयाँ नयाँ सिराबाट निष्ठाको राजनीति गर्छौँ भनेर चाहिँ अब आएको अहिलेको अब नयाँ अब सरकार, अब बालेन सरकार, अब राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको कुरा गरेका छ होइन। त्यसमा अलिकति आफ्नो कार्यशैली काम गराइमा चाहिँ अलिकति आफूलाई रिभिजिट गर्नुपर्छ कि रिथिङ्क गर्नुपर्ने हो कि, अब यसले अब त्यता सिक्नुपर्ने कुरा पनि ठुलै छ। तर अब अहिलेको जुन पुरानो अब सत्ता पुरानो दलहरू हुनुहुन्छ उहाँहरूले त्यसमा धेरै होसिनुपर्ने कुराहरू छैन। किन भन्दाखेरि उहाँहरूलाई उठ्नलाई समय लाग्छ, किनकि 35 वर्षदेखि जसरी अब यो डामाडोलको अवस्था होइन, उहाँहरूकै कारणले चाहिँ यो अवस्था आउनु परेको। राम्रो काम गरिदिएको भए यो भदौ चाहिँ पोहोरको 23-24को त्यो त्यत्रो त्यो विध्वंसहरू हामीले देख्न पर्दैन थियो। थोरैभन्दा थोरै सुशासन चाहिँ मेन्टेन गरिदिएको भए पनि त त्यो अवस्था आउँदैन थियो नि त, होइन? उहाँहरूकै कारणले भएको हो। त्यसो हुँदाखेरि उहाँहरूले त्यो जिम्मेवारी पनि लिनुपर्छ। 35 वर्षमा चाहिँ अब गरेका चाहिँ जति पनि गल्ती अपराधहरू छन् उनीहरूले त्यसमा आत्मसमीक्षा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। आत्मसमीक्षा गरेर चाहिँ अगाडि बढ्नु पर्यो, नैतिक जिम्मेवारी लिनु पर्यो। सारा कुराहरू छन्, नैतिक सङ्कटमा हुनुहुन्छ उहाँहरू, अब पुरानो दलहरू नेतृत्वहरू। त्यसो हुँदाखेरि उहाँहरूलाई अब उठ्न समय लाग्छ। त्यसो हुँदा सँगसँगै एयरपोर्टमा देखिएको भिड, विचारहरूको भिडबाट त्यो भिड देखेर उहाँहरू हौसिनु हो भने त्यो फेरि प्रत्युत्पादक हुन्छ, गलत हुन्छ। उहाँहरूले चेन्ज गरेर, सत्तान्तरण गरेर, पुस्तान्तरण गरेर, रिफर्म गरेर, आत्मसमीक्षा गरेर अगाडि बढ्दा नै फाइदा हुन्छ भन्ने चाहिँ अब मलाई लाग्छ।
हजुर, अब मैले अलिकति एउटा सन्दर्भ अलिकति जोड्न खोजेँ।
हजुर हजुर
पछिल्लो समयमा सदनमा र सदन सँगसँगै सदनसँग जोडिएको समितिहरूको अलिकति कुरा गरौँ न।
हजुर
जस्तो हिजो एउटा गजबको एउटा टिप्पणी भनौँ अथवा सदनभित्र भएका छलफलका भिडियो र अडियो क्लिप बाहिर आइसके पछाडि विभिन्न कोणबाट टिका टिप्पणी भएको देखियो।
हजुर हजुर
खास गरी एउटा चाहिँ अब जनप्रतिनिधि जो चाहिँ सार्वभौम हुनुहुन्छ उहाँले दिएका अभिव्यक्ति र त्यसमा अब सार्वजनिक निकाय के भनौँ अथवा सुरक्षा निकायका प्रमुखले दिएको फेरि प्रत्युत्तर,
हजुर हजुर हजुर
यो समग्रतामा यो कस्तो सुन्नियो? यो दुई पक्षको कुरा सुन्दाखेरि कस्तो सुन्निया छ?
अब यो अब यो यसो हेर्दाखेरि अलिकति अब अनौठो खालको भयो त्यो चाहिँ, होइन? अब एउटा सांसदले, सार्वभौम सत्ता संसदले चाहिँ अब त्यो प्रश्न गर्ने शैली पनि पहिला कुरा त अब गलतै थियो, होइन? अब एउटा प्रहरी प्रमुख एउटा चाहिँ बोलाएर, प्रहरी भनेको व्यक्ति होइन नि त, संस्था हो, सारा कुराहरू छन्। आइजिबी भनेको नि संस्था हो, व्यक्ति होइन, होइन? अब बोलाएर अब कतिपय अब त्यो प्रश्न गर्ने एउटा शैली पनि यसो हेर्दाखेरि अब त्यो सार्वजनिक ठाउँ त्यो चाहिँ मिडिया चलिरहेछ, लाइभ गइरहेको छ, होइन? सारा कुराहरू छन्। अब कतिपय अब सिक्न पर्ने धेरै कुराहरू छ। अब हामीले सिक्न पर्ने यसको मतलब चाहिँ कतिपय अब सार्वजनिक महत्त्वको विषय हुन्छ र राष्ट्रिय सुरक्षाको कुराहरू हुन्छ, होइन? कुन प्रश्न गर्ने के नसोध्ने त्यो एजेन्डाहरू पनि तय हुन नसकेको हो कि, एउटा त्यो लिमिटेसन पनि तयार हुन नसकेको हो कि, होइन? अब दुवै पक्षको जुन मथापच्ची भयो, अब त्यस्तो खालको अब अलिकति त्यो अनौठो खालको दृश्यहरू हो त्यो चाहिँ। तर पनि अब संसदीय समितिमा चाहिँ अब प्राय संसारको अभ्यासमा चाहिँ लाइभ नै हुन्छ। अब ब्रिटिस पार्लियामेन्टमा पनि संसदीय विभिन्न कमिटीहरू छन्, अब त्यसको पनि लाइभ टिभीमै बहस भइरहेको हुन्छ 24 आवर्स त्यहाँको।
अब यसले जस्तो राज्यको एउटा प्रमुख संयन्त्र सुरक्षा निकायको मनोबल बढ्ला कि घट्ला यस्तो खालको गतिविधिले?
हजुर अब हो त्यो हिसाबले त अब मनोबल अब बढ्ने भएन, अब घट्ने नै भयो, होइन? त्यसरी चाहिँ त्यसो हुँदाखेरि अलिकति अब राज्य सत्ता, सरकार, संसद समितिले पनि एउटा लिमिटेसन, लक्ष्मण रेखाहरू कोर्नुपर्छ, होइन? प्रश्नहरू त आफ्नो एजेन्डाहरू चाहिँ अब तय गर्नु पर्यो स्पष्टसँगले। अब के को लागि बोलाइएको हो समितिमा भन्ने कुराहरू, कुन लेभलसम्म कुरा गर्ने, कतिपय कुराहरू प्राइभेटमा गर्नुपर्ने हुनसक्छ, कतिपय कुराहरूमा चाहिँ अब छानबिन गर्ने कुराहरू अरू निकायहरू पनि छन्, होइन? प्रश्न त्यो छ नि त। अब भ्रष्टाचारै हो, कुनै पनि कुरामा चाहिँ मुछिएको हो भने अरू निकायबाट हुन्छ त्यो चाहिँ। अब त्यहीँ नै अब सांसदले प्रश्न गर्ने कुरा पनि हुँदैन त्यहाँ चाहिँ। अब त्यो त्यस्ता कुराहरू छन् र त्यसमा अलिकति अब हामीले सिक्न पर्यो त्यो कुरालाई, एउटा लिमिटेसन तोक्न पर्यो, के प्रश्न गर्ने नगर्ने कस्तो हुन्छ भनेर अलिकति त्यो बुझाइकोमा पनि फरक भयो होला, होइन? अब सडकमा भाषण गर्नु र सडकमा अथवा एउटा मासमा चाहिँ स्पिच गर्नु र अब संसदीय समिति एउटा चाहिँ पोस्टमा पदमा बसेर त्यो एउटा त्यो ठाउँमा कुरा गर्नु त फरक कुरा हो नि त। त्यसमा अलिकति प्रोफेसनलिजम अब सांसदहरूले पनि देखाउनु पर्यो। अब समितिका मेम्बर जो जो हुनुहुन्छ, अब संसदरै हुनुहुन्छ, उहाँहरूले पनि अब त्यो चाहिँ गर्नु पर्यो, होइन? अब त्यसरी हेर्नु पर्यो, त्यो कुरालाई चाहिँ सिक्न पर्यो।
त्यो अब त्यो आज अब हिजो त्यो सन्दर्भ बाहिर आइसके पछाडि अब आज फेरि सुरक्षा निकायकै तालुकवाला मन्त्री गृहमन्त्रीले दिएको टिप्पणी फेरि अर्को छ।
हजुर
उहाँले चाहिँ त्यसरी चाहिँ टिप्पणी गर्नु गलत हो भनेर असहमति जनाएको कुरा पनि आयो। भनेको अब के यो यसले चाहिँ राज्य संयन्त्र अथवा सत्ता समीकरणमै रहेका सांसदहरूको बिचमा पनि त्यो एक खालको दूरी कायम हुँदैछ अथवा दुई ध्रुवमा चाहिँ बाँडिँदैछ भनेर बुझ्नु पनि सक्यो।
होइन हजुर अब त्यो चाहिँ भित्र चाहिँ अब त्यही हुनाले स्पष्ट लक्ष्मण रेखा, होइन? अब कोअपरेसन कोअर्डिनेसनको कुराहरू छन्, कति बोल्ने नबोल्ने भन्ने कुराहरू। अब गृहमन्त्रीको एउटा भाष्य छ, अनि अब त्यही अब दलको अब सत्ताधारी एउटा संसदको चाहिँ अर्को खालको प्रश्न भाष्य भइसकेपछि त अब त्यहाँ त अब कन्फ्लिक्टको अवस्था आयो, होइन? कसको कुरा सुन्ने भन्ने कुराहरू आयो। अब त्यसले चाहिँ अब राज्य सत्ता सञ्चालनमै अब अप्ठ्यारो हुन्छ नि, होइन? अहिलेको सत्ताले त अब सिक्न धेरै बाँकी छ, सिक्दै जाने हो।
त्यसो हुँदाखेरि अब कर्मचारी प्रशासन, अब सेनादेखि लिएर अब यो जुन राज्यको सम्पूर्ण संयन्त्र छ, अब प्रहरी प्रशासन सबैलाई चाहिँ कोअर्डिनेट गरेर एउटा रोडम्याप बनाएर चाहिँ सबैले अब चाहिँ अगाडि बढ्ने हो नि त।
अह
सरकार भनेको त प्रधानमन्त्री मात्रै होइन, गृहमन्त्री मात्रै होइन, समग्रमा चाहिँ एउटा वडा कार्यालय पनि सरकारकै एउटा पार्ट हो, होइन त। सबैलाई चाहिँ तलदेखि माथिसम्म अब यो अब 77 जिल्ला जुन छ त्यो चाहिँ त्यसरी मिलाएर चाहिँ अगाडि बढ्ने हो नि त। सरकार भनेको त एउटा प्रधानमन्त्री मात्रै सरकार होइन नि त। अब यसमा पनि अब बुझ्न पर्यो र यस अलिकति अब यो बुझाइ र यो चाहिँ बुझाइमा अलिकति फरक पनि ल्याउनु पर्यो, अध्ययन गर्नु पर्यो, अलिकति प्रोफेसनलिजम देखाउनु पर्यो। सरकार संसद र चाहिँ अब सबै बिच चाहिँ कोअर्डिनेसन कोअपरेसन हुनु पर्यो। के बोल्ने नबोल्ने एजेन्डा के हो स्पष्ट त्यो बाटोहरू तय गर्नु पर्यो। आइजिपी अथवा त्यो लेभलको मान्छेलाई किन समितिमा बोलाएको, के को लागि हो, प्रश्न के हो भन्ने कुरा चाहिँ डिपली अध्ययन गर्नु पर्यो, होइन त। विदिन आवर्स अब 2 घन्टामा त तय हुने प्रोग्राम होइन, होइन।
अह
त्यो त अब हप्ता दिन 10 दिन अगाडि नै त्यो प्रोग्राम तय भएको हुन्छ। तपाईँ आउनुहोस् यहाँ, तपाईँलाई प्रश्न छ, यस्तो यस्तो छ, तयारी भएर आउनुहोस् भन्ने हुन्छ। त्यस पछाडि संसद अब त्यहाँ समितिका सदस्यहरूले पनि त्यही अनुसार चाहिँ अब क्वेसनहरू बनाएर
त्यसमा परिपक्वता देखेन भन्ने नै रह्यो होइन डाक्टर साहब?
भएन भएन, त्यो चाहिँ भएन, त्यो परिपक्वता देखाउनु पर्छ, प्रोफेसनलिजम चाहिँ अब देखाउनै पर्छ।
हजुर हजुर, ओके ओके,
किनकि समिति भनेको महत्त्वपूर्ण एउटा चाहिँ त्यो हेरिटेज हो नि त, होइन।
अह
त्यो जोकको विषयवस्तु त होइन नि त, त्यो चाहिँ त्यो ठाउँ त। हजुर हजुर,
हस् हस् डाक्टर साहब, मेरो निर्धारित समय सकिएको छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति धेरै धेरै धन्यवाद छ यहाँलाई।
thank you so much, thank you so much. हस्, thank.
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना कानुनका प्राध्यापक, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत। हामीले खास गरी यो पछिल्लो समयको राजनीतिक परिघटना परिदृश्य यो कसरी अगाडि बढिरहेको छ, खास गरी झन्डै 5 महिनाको विदेश बसाई पश्चात चाहिँ पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश आगमन सँगसँगै देखिएको नेपाली कङ्ग्रेसभित्रको राजनीतिक परिदृश्य, अब उहाँहरूको छुट्टै भेला पनि सम्पन्न हुन खोजेको छ, उहाँहरूको सुरु भएको छ। त्यस सँगसँगै संस्थापन पक्षको निम्ति पनि यो एउटा चुनौतीपूर्ण परिस्थिति पनि सिर्जना हुँदैछ र कतिपयले यो कोणबाट पनि व्याख्या विश्लेषण गरिरहेको जस्तो पनि देखियो कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वदेश आगमन सँगसँगै नेपाली कङ्ग्रेसको राजनीतिमा मात्रै होइन, यसले राष्ट्रिय राजनीतिमा पनि एक खालको नयाँ तरङ्ग त ल्याउँदै छैन। यो विषयमा पनि हामीले चर्चा गऱ्यौँ र पछिल्ला समयमा सरकारले गरेका गतिविधिहरू यो कति परिपक्व ढङ्गले ऊ अगाडि बढ्न खोजेको जस्तो देखिन्छ, न कि उसका गतिविधिहरूका कारणले प्रतिपक्षहरूले आवाज जसरी उठाइरहेका छन् त्यसलाई थप बल पनि दिइरहेको छ। यो विषयमा हामी बढी केन्द्रित रह्यौँ। यो विषयमा हामीले आज कुराकानी गर्नको निम्ति आमन्त्रण गरेका पाहुना हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ज्ञान बस्नेत। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।